कथन।
ओके, अब हामीले कथन वा भनाइ simple past tense number 5। Okay, simple पास्टलाई हामीले what past पर्फेक्टमा लैजान्छौँ है। सिम्पल पास्ट, पास्ट पर्फेक्ट। यदि रिपोर्टिङ भर्ब पास्ट टेन्समा छ भने सिम्पल पास्ट टेन्सलाई हामीले पास्ट पर्फेक्टमा लैजान्छौँ। ल, हजुरहरूले म्युट सरी यसलाई बायाँतर्फ सारेर पिन गर्नु होला प्लिज है। व्हाइट बोर्ड भएको भिडियो यो पेजमा गएर you can pin the video है। ल, यसै गरी हामीले ओके सिम्पल पास्टलाई हामीले पास्ट पर्फेक्टमा चेन्ज गर्नुपर्ने हुन्छ। यसमा simple past is change into what? Past perfect. Simple past, what is the structure? Subject plus
Subject plus V2 plus object
Plus V2 plus object.
subject plus V2 plus object भयो भने it is simple past.
Past.
Past
कुनै काम भयो भन्ने हुन्छ नि हो। सब्जेक्ट प्लस प्लस अब्जेक्ट, कुनै काम भयो भने यो सिम्पल पास्ट।
भयो। भयो। पास्ट।
कुनै काम भयो भन्दा this is simple past tense. Subject plus verb two plus object है, कुनै काम भयो, अब यसलाई भएको थियोमा लिनुपर्ने हुन्छ।
Object.
Subject plus had plus V3
Had.
plus V3 plus.
plus object. Okay, त्यही त हो नि सिम्पल पास्ट र पास्ट पर्फेक्ट भनेको यो। ओके, यसमा हामीले first of all number 1 affirmative, AFFIRMATIV affirmative वाक्यहरू बनाउनु पर्यो। अफर्मेटिभमा हामीले डाइरेक्ट बनाउनु पर्यो। जस्तो कसैले हामीलाई केही कुरा भन्यो, जस्तो मैले अथवा तिमीले मलाई भन्यौ अथवा उसले मलाई भन्यो, मैले उनलाई भने। ल, अब एउटा सिम्पल पास्ट बनाउनु पर्यो। मैले उनलाई भने
तिमीले अङ्ग्रेजी सिक्यौ।
तिमीले अङ्ग्रेजी सिक्यौ अथवा अरू तिमीले अङ्ग्रेजीमा एउटा निवेदन लेख्यौ। तिमीले अङ्ग्रेजीमा के लेख्यौ?
एउटा निवेदन
एउटा निवेदन लेख्यौ। तिमीले के लेख्यौ भन्दा तिमीले अङ्ग्रेजीमा एउटा निवेदन लेख्यौ भन्नु पर्यो। र एउटा वाक्य भयो यो सिम्पल पास्ट टेन्स। मैले उनलाई भने, के भने मैले? तिमीले अङ्ग्रेजीमा एउटा निवेदन लेख्यौ।
लेख्यौ।
अब त्यो लेख्यौ, लेखिनौ, लेखेनौ, लेख्यौ, लेखेनौ, के लेख्यौ, यस्तो पनि हुन्छ। अब यसलाई हामीले इन्डाइरेक्ट बनाउनु पर्यो भने, इन्डाइरेक्ट स्पिचमा लिनु पर्यो भने कसरी भन्ने? मैले
मैले उनलाई भने कि
उनलाई भने। अब हामीले त यो कमा इन्भर्टेड कमा हटाउनु पर्यो नि त। कमा इन्भर्टेड कमा त त्यसै हटाउन पाइएन। भने
उनले
मैले उनलाई भनेपछि चिठी लेख्ने त उनी हो नि त।
हजुर सर।
उनले
उनले एउटा उनले इङ्ग्लिसमा एउटा निवेदन लेखेकी थिइन्।
अङ्ग्रेजीमा एउटा निवेदन हो लेखेकी थिइनमा लिनु पर्यो।
लेखेकी थिइन्।
निवेदन लेखेकी थिइन्, यो भयो नि त, होइन र? यसरी अङ्ग्रेजीमा तिमीले अङ्ग्रेजीमा एउटा निवेदन लेख्यौलाई हामीले मैले उनलाई भने कि उनले अङ्ग्रेजीमा एउटा निवेदन लेखेकी थिइनमा लिनुपर्छ है।
लेखेकी थिइन्।
अब यी वाक्यहरू नेपाली भाषामा त त्यति प्रयोग हुँदैनन्, तर
सेकेन्डरी लेभलमा छैन सर, 11 12मा रहेछ, माविसमा पनि छैन सर यो।
एकदम मैले उनलाई भने,
हेलो, अब मेरो नेटवर्क
मैले उनलाई भने भन्दा अब हामीले के भन्न सक्छौँ?
I said to her.
I said to her.
I said to her.
मैले उनलाई भने भन्दा I said to her.
You wrote an application in English.
I said to her. मैले उनलाई भने। I said to her. Direct स्पिचमा said to प्रयोग गर्ने हो। कहिलेकाहीँ सेड मात्रै पनि हुनसक्छ, अब्जेक्ट छैन भने। अब्जेक्ट छैन भने सेड मात्रै पनि गर्न सकिन्छ। I said, मैले भने, सिधै भन्न सकिन्छ। तिमीले अङ्ग्रेजीमा एउटा निवेदन लेख्यौ। तिमीले भन्दा यु, तिमीले लेख्यौ।
You wrote.
WROT wrote
You wrote an application
एउटा निवेदन, an application
in English.
in English, in ENGLISH, in English. I said to her, you wrote an application in English. I said to her, you wrote an application in English. मैले उनलाई भने तिमीले अङ्ग्रेजीमा एउटा निवेदन लेख्यौ। लेख्यौ। अब यो के भनेको? आफ्नो विचार व्यक्त गरेको। मेरो विचारमा तिमीले अङ्ग्रेजीमा एउटा निवेदन लेख्यौ, मलाई लाग्छ तिमीले लेख्यौ, अरूले होइन, तिमीले नै लेख्यौ भन्ने मन लाग्यो है। I said to her, you wrote an application in English. You wrote an application in English. तिमीले नै लेख्यौ, अरूले होइन भन्दा युलाई फोकस गर्नु पर्यो। You wrote an application in English, not poem, but an application. एप्लिकेसनलाई stress दिन सकियो। You wrote an application in English. इङ्ग्लिसलाई focus गरियो भने नेपालीमा होइन, इङ्ग्लिसमा लेख्यौ। You wrote an application in English, यसरी पनि भन्न सकियो। अथवा हामीले स्ट्रेस यहाँ टोन इन्टोनेसनको कुराहरू अनि पिच लेभलको कुराहरू पनि हुन्छ। यसलाई स्पिकिङ लेभलमा स्पिकिङ गर्दा कसरी हामीले यो वाक्यलाई हामीले उच्चारण गर्ने, यो वाक्यलाई हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। जस्तो you wrote an application in English, you wrote an application in English. युलाई focus गरियो भने तिमीले नै लेख्यौ भन्ने हुन्छ। त्यसै एन एप्लिकेसनलाई फोकस गरियो, जस्तो you wrote an application in English, you wrote an application, you wrote an application in English भन्दा एन एप्लिकेसनलाई फोकस गरियो भने तिमीले निवेदन नै लेख्यौ, अरू होइन, निवेदन। त्यसै गरी इन इङ्ग्लिसलाई पनि फोकस गर्न सकिन्छ। जस्तो you wrote an application in English, you wrote an application in English, in English
इङ्ग्लिसमै लेखेँ, इङ्ग्लिसमै लेखेँ।
लेख्यो हो, नेपालीमा होइन, इङ्ग्लिसमै। You wrote an application in English, in English
वर्डमा कुनलाई फोकस गरेँ त्यही नै हो नि।
focus गर्ने यसमा निर्भर रहन्छ। यसले पनि सेन्टेन्सको मिनिङमा भेरिएसन ल्याउँछ, Differences अथवा भेरिएसन ल्याउँछ यहाँ।
Different.
सो अर्को, अब मैले उनलाई भने कि उनले अङ्ग्रेजीमा एउटा निवेदन लेखेकी थिइन्, के भन्न सक्छौँ? I told her
I told her
that wrote an application in English.
that
You had written an application.
she had
She wrote अब हामीले सब्जेक्ट Plus verb थ्रीमा लिनु पर्यो।
Written.
She had written
Written, yeah,
an application
application
in English.
Had written.
in English, त्यो भयो, ह्याड रिटन भयो। यसरी रोटलाई हामीले ह्याड रिटनमा लिनु पर्यो। I told her that she had written an application in English. I told her that she had written an application in English. के भयो ल, यसमा अफर्मेटिभ भयो। Okay, this is affirmative. Then how can we change it into negative? Very easy. Negative छ भने हामीले तिमीले अङ्ग्रेजीमा एउटा निवेदन
लेखेनौ।
लेखेनौ,
लेखेनौ।
लेखेनौ, लेख्यौ, लेखेनौ भन्छौँ नि हामी। ओके, सो अब हामीले स्लाइड चेन्ज नेगेटिभ।
सेकेन्ड वान नेगेटिभमा लिनु पर्यो भने अब यो भर्ब टूलाई हामीले did not plus verb one गर्नुपर्छ। मैले उनलाई भने तिमीले अङ्ग्रेजीमा एउटा निवेदन
लेखेनौ।
लेखेनौ, तिमीले लेखेनौ, अरूले लेखे, तिमीले लेखेनौ। अङ्ग्रेजीमा एउटा निवेदन लेखेकी थिइन्, लेखेकी
लेखेकी थिएन।
लेखिनौ भन्ने होला यहाँ, लेखिनौ,
थिएन।
लेखेनौ।
लेखिनौ, लेखेकी,
लेखेकी थिइनौ। थिइनौ।
लेखेको थिएन।
लेखेकी थिइनौ भन्नुपर्ने होला।
लेखेकी भए थिएनौ।
लेखेकी थिए।
थिइनौ।
ल, यसरी हामीले तिमीले अङ्ग्रेजीमा एउटा निवेदन लेखिनौ भन्दा अब रोटलाई हामीले didn't Write, okay, didn't राइटमा गयो।
Didn't write.
ओके, लेखिनौ, डिडन्ट राइट, तिमीले अङ्ग्रेजीमा निवेदन लेखिनौ। I said to her, you didn't write an application in English. तिमीले लेखिनौ, अरूले लेखे तर तिमीले लेखिनौ। You didn't write an application in English. अब मैले उनलाई भने कि उनले अङ्ग्रेजीमा एउटा निवेदन लेखेकी थिएनन्। अब यहाँ त डिडन्ट गर्नु परेन, ह्याडलाई नै के गर्न सक्छौँ हामीले? ह्याडन्ट, है, hadn't.
Hadn't.
You hadn't written an application in English. तिमीले अङ्ग्रेजीमा निवेदन लेखेकी थिएनौ भन्नु पर्यो। I told भन्नु पर्यो यहाँ, सेड टु नभन्ने। I told her that she hadn't written an application in English भन्नु पर्यो। नेक्स्ट, अब इन्ट्रोगेटिभ नम्बर 3, INTERROGATIV, इन्ट्रोगेटिभमा लिनु पर्यो। अब इन्ट्रोगेटिभ भने त क्वेसन होला। मैले उनलाई भने तिमीले अङ्ग्रेजीमा एउटा निवेदन
लेख्यौ।
के हो, क्वेसन होला नि, क्वेसन
Question mark. लेखे question mark.
अब यहाँ लेखेकी थियौ भन्नुपर्ने होला, लेखेकी थियौ भन्नु पर्यो। अरू यहाँ के सुधार्नु पर्यो? भने कि होइन, मैले उनलाई सोधेँ।
सोधे।
अरू यहाँ के गर्ने? यदि
यदि
अङ्ग्रेजीमा एउटा निवेदन लेखेकी थिइन् भन्नु। ओके, ल अब यसलाई कसरी हामीले चेन्ज गर्न सक्छौँ?
I said to her, did you write?
सुरुमा त क्वेसन बनाउनु पर्यो हामीले। Okay, here we should make question here. I said to her, तिमीले अङ्ग्रेजीमा एउटा निवेदन लेख्यौ? Did you, होइन र?
Did you write?
Did you
Did you write an application in English?
Did you write an application in English?
in English? Yeah, तिमीले अङ्ग्रेजीमा एउटा निवेदन लेख्यौ भयो। Did you write an application in English? तिमीले अङ्ग्रेजीमा एउटा निवेदन लेख्यौ भन्नु पर्यो। ओके है त। ल के हुन्छ होला? कृष्णा शाही, ल अलिअलि नयाँ साथीहरू पनि प्रयास गर्नुहोस् न। ल कृष्णा शाही, ल यसलाई चेन्ज गर्नुहोस् प्लिज। मैले उनलाई सोधेँ यदि उनले अङ्ग्रेजीमा एउटा निवेदन लेखे कि ए थियो होइन, मैले उनलाई सोधेँ यदि उनले अङ्ग्रेजीमा
Good morning, sir.
लेखे कि थियौ, ठिक छ, थिइन् होला होइन, थिइन्।
Teen, teen,
थिइन्।
ल के हुन्छ होला? मैले उनलाई सोधेँ यदि उनले अङ्ग्रेजीमा एउटा निवेदन लेखेकी थिइनलाई इङ्ग्लिसमा भन्दा कसरी भन्ने?
मैले asked.
I ask, Said टुलाई हामीले गर्नु पर्यो होइन र?
Yeah.
I asked her, अब कमा इन्भर्टेड कमा हटाउनु पर्यो हामीले, कमा इन्भर्टेड कमाको सट्टामा हामीले इफ भन्नु पर्यो होइन र? इफ, अब के गर्ने? Did you write an application in English? ल प्लिज के हुन्छ होला? If I, did you राइटलाई के गर्ने? Did you राइटलाई if I, sorry,
If I write कि sir, he, she write, she had होला sir.
if written, yeah, if she had written. Did you write like if she had written an application?
Hadn't होला सर, होइन र? थिएन भनेको छ नि सर।
होइन, यो इन्ट्रोगेटिभ हो। If she had written an application in English भन्नु पर्यो होइन र?
A sir, हजुर।
भयो।
I said to her, मैले उनलाई भने, did you write an application in English? Did you write भनेको तिमीले अङ्ग्रेजीमा एउटा निवेदन लेख्यौ भन्दा did you write an application in English हुन्छ हो। ल, अब यसलाई हामीले इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो भने मैले उनलाई भनेलाई मैले उनलाई सोधेँ, कमा इन्भर्टेड कमालाई यदि बनाउनु पर्यो। के के चेन्ज भयो त? भने चाहिँ केमा गयो? सोधेमा, कमा इन्भर्टेड कमा यदिमा गयो। एउटा निवेदन लेख्यौ के भयो? एउटा निवेदन लेखेकी थिइनमा गयो। यदि उनले अङ्ग्रेजीमा एउटा निवेदन लेखेकी थिइन् मान लिनु पर्यो। त्यसैले सोधे भन्दा आस्क्ड लाग्यो, यदि भन्दा इफ लाग्यो, त्यसपछि के भयो?
थिइन्।
She had written an application in English भयो। यो इन्ट्रोगेटिभ भयो। यसमा हामी तरिका विधि मात्रै बुझ्ने हो, अब बाँकी सेन्टेन्स त हामीले यसै गरी अन्य सेन्टेन्स पनि बनाउन सक्छौँ। Number IV, negative interrogative,
Interrogative.
negative interrogative है त। मैले उनलाई भने,
भने
तिमीले अङ्ग्रेजीमा एउटा निवेदन लेखिनौ होइन?
लेखेन, लेखेन, लेखिनौ।
लेखिनौ।
लेखिनौ भयो नि त। ल, अब डिडलाई के गर्नु पर्यो हामीले?
Did not, didn't.
Didn't.
Didn't गर्नु। Didn't you write an application in English? अब यसलाई लेखेकी थिइनलाई
लेखेकी थिएनौ, थिइनौ।
लेखेकी थिएनन् भन्नु पर्यो। I asked her if she के गर्नु पर्यो यहाँनिर?
Hadn't, hadn't written an application in English.
Hadn't भन्नु पर्यो। She hadn't written an application in English. यसरी नेगेटिभ इन्ट्रोगेटिभ हुने गर्दछ है त। ल, यसमा एनी क्वेसन्स नेगेटिभ इन्ट्रोगेटिभमा छैन होला। ल, ओके, अब अर्को हामीले तिमीले अङ्ग्रेजीमा
No, sir. WH.
के लेख्यौ?
के लेख्यौ?
के लेख्यौ?
तिमीले अङ्ग्रेजीमा के
के
लेख्यौ?
लेख्यौ? एन एप्लिकेसन हटाएर
लेख्यौ? के लेख्यौ?
हजुर।
उनले अङ्ग्रेजीमा मैले सोधेँ, सोधेँ ठिक छ हो,
मैले सोधेँ।
सोधेँ, उनले
उनले अङ्ग्रेजीमा
अङ्ग्रेजीमा के लेखेकी थिइन् हो?
अङ्ग्रेजीमा हो के लेखेकी थिइन्मा लिनुपर्ने हुन्छ। के लेखेकी
के लेखे?
लेखेकी थिइन्।
थिइन्मा लिनु पर्यो। यो भयो। ल, अब यो क्वेसन हामीले बनाउँदा I said to her, तिमीले अङ्ग्रेजीमा के लेख्यौ भन्दा इङ्ग्लिसमा कसरी भन्ने? What did you
What did you
Did
write
What did you write?
you
in English?
write in English?
write in English?
अनि what did you write in English? तिमीले अङ्ग्रेजीमा के लेख्यौ भन्दा अब यो डब्लुएच क्वेसन हुन्छ, number V WH question, simple past टेन्सको WH question भयो होइन र?
Question.
डाइरेक्ट स्पिचमा सिम्पल पास्ट टेन्स भयो नि त। मैले उनलाई भने तिमीले अङ्ग्रेजीमा के लेख्यौ?
Q.
I said to her what
Or what did you
I said her, what
write in,
write in English?
did you write in English?
what did you write? तिमीले के लेख्यौ भन्दा what did you write? तिमीले के खायौ? What did you eat?
It.
यसलाई मैले उनलाई सोधेँ, उनले के लेखेकी थिइन् है, के लेख्यौलाई हामीले के लेखेकी
Where did you go? तिमी कहाँ गयौ?
लेख्यौ।
थिइन्मा लिनु पर्यो।
के लेखेकी थिइन्?
I asked her what
I asked her what
She had written.
What had
she had written
written
written in English?
English भने।
in English.
I asked her what she had written in English. What she had written. है, मैले उनलाई सोधेँ, उनले अङ्ग्रेजीमा के लेखेकी थिइन्। यसरी डब्लुएच क्वेसन्स हामीले बनाउन सक्छौँ। अर्को के हो? सिम्पल पास्ट पछि
Future.
यति छवटा मात्रै हो, यो 5 number,
Simple continue.
एउटा भएको
अर्को पनि चेन्ज हुन्छ,
Continue, sir.
Past continuous. दोस्रो
Past continuous.
Past continuous.
Past tense दुईवटा चेन्ज हुन्छ, प्रेजेन्ट टेन्स चाहिँ चारवटै चेन्ज हुन्छ हो, छवटा Change हुने।
Yes, sir.
पास्ट टेन्स दुईटा, सिम्पल पास्ट र पास्ट कन्टिन्युअस चेन्ज हुन्छ। पास्ट कन्टिन्युअस नम्बर 6 भन्ने गर्छौँ हामी जसलाई, नम्बर 4 सम्म Present tense.
Yes sir.
Okay, त्यसरी नम्बर 5 र 6, number 5 simple past, number 6 past
Past continuous.
Past continuous,
CONTINUOUS। Past कन्टिन्युअसलाई हामीले के गर्ने?
Continue. Change.
Past perfect
past perfect continuous
Perfect continuous.
continuous लिनुपर्छ। यसले कुनै काम भइरहेको थियो, यसले हुँदै आइरहेको थियो, है, भइरहेको थियो र हुँदै आइरहेको थियो भन्ने दुईवटा मिनिङ हुन्छ।
आइरहेको थियो।
पास्ट कन्टिन्युअस भनेको भइरहेको थियो, है, हुँदै आइरहेको थियो भन्दा पास्ट पर्फेक्ट कन्टिन्युअस हुने भयो, होइन र?
Subject plus was were plus V4.
Past कन्टिन्युअसमा हामीले सब्जेक्ट प्लस के हुन्छ यहाँ? Was were plus V4 plus object.
Object.
यसलाई हामीले subject plus had
Subject plus had,
Plus had
plus been plus
had plus been.
plus been plus
V4 plus अब्जेक्टमा लिनु पर्यो है।
Object.
कुनै काम यसले भइरहेको थियो भन्ने जनाउँछ,
भइरहेको थियो या हुँदै आइरहेको थियो।
भइरहेको यसमा चाहिँ भइरहेको थियोलाई हामीले
हुँदै आइरहेको थियो।
या हुँदै आइरहेको भन्नुपर्छ है त।
आइरहेको थियो।
कसैले हामीलाई केही काम भइरहेको थियो भन्यो भने हामीले त्यसलाई अन्यत्र भन्नु पर्यो भने हुँदै आइरहेको थियोमा लिनुपर्छ इङ्ग्लिसमा। नेपालीमा त यो डाइरेक्ट इन्डाइरेक्ट स्पिच हामी त्यति प्रयोग गर्दैनौँ, we don't use, but in English it's mostly used. That's why we have to study this chapter. Narration हामीले पढ्नुको कारण कसैले भनेको कुरा के हुन्छ, अफर्मेटिभ हुन्छ, सरी कसैले भनेको कुरा डाइरेक्ट हुन्छ, direct speech FIRMATIV affirmative बनाऊ। अब डाइरेक्ट स्पिच कसैले जस्ताको तस्तै भनेको कुरालाई लेख्दा डाइरेक्ट स्पिचमा जस्तो तिनीहरूले मलाई भने,
भने।
तिनीहरूले मलाई भने हामीले अङ्ग्रेजी, हामीले त्यहाँ काम गर्दै आइरहेका थियौँ। तिनीहरूले मलाई भने हामीले
त्यहाँ काम गरिरहेका
त्यहाँ काम गरिरहेका
थियौँ।
थियौँ, हामीले यहाँ काम गरिरहेका थियौँ है।
थियौँ।
अब यसमा के हुन्छ होला?
इन्डाइरेक्ट
INDIRECT indirect speech बनाउँदा के हुन्छ होला?
तिनीहरूलाई मलाई भने कि।
तिनीहरूले मलाई
ल, तिनीहरूले मलाई INDIRECT indirect बनाउँदा तिनीहरूले मलाई भने कि, ठिक छ, तिनीहरूले
तिनीहरूले
भने
मलाई
कि
भने कि
आइरहेका।
तिनीहरूले
हामी भनेको त तिनीहरूले
के सिक्ने, तिनीहरूले काम गर्दै आइरहेका थिए।
त्यहाँ कि त्यहाँ,
त्यहाँ
तिनीहरू
त्यहाँ त्यहाँ तिनीहरूले त्यहाँ काम गरिरहेको
यहाँ
गर्दै आइरहेका।
थिएलाई काम गर्दै,
गर्दै आइरहेका थिए।
आइरहेका।
यसरी चेन्ज गर्नुपर्छ। तिनीहरूले त्यहाँ काम गर्दै आइरहेका थिए, यहाँलाई त्यहाँमा लिनु पर्यो, हियरलाई देयरमा लिइन्छ।
यो हुन्छ। ल, तिनीहरूले मलाई भने। ल आयुष, इरोज, ल please you can try it. तिनीहरूले मलाई भने भन्दा कसरी भन्ने? आयुष अर इरोज, प्लिज इरोज। ल, तिनीहरूले मलाई भने भन्दा
They said
they
They said to me
said to me. हामी सेड टु लाग्यो यहाँ मी आएकोले अब्जेक्ट आउने बित्तिकै सेड टु गर्नु पर्यो। They said me मात्रै भन्नु हुँदैन। They said to me के हुन्छ होला? They said to me,
to me,
हामीले यहाँ काम गरिरहेका थियौँलाई के भन्ने?
we are working here.
We are भन्ने हो र
We were working here.
were
we were
Working
working here.
here.
They said to me we were working here, inverted comma बन्द गर्नु पर्यो।
Working here.
ओके, यसरी कुनै काम भइरहेको थियो भन्दा वाज वेयर प्लस भर्ब फोर लाग्छ। Subject plus was were plus verb four plus object भइरहेको थियो। हामीले यहाँ काम गरिरहेका थियौँ भन्दा subject we were working, was were plus verb four, here यहाँ अब्जेक्टको स्थानमा छ है त। अब यो कुरालाई है, जस्तो मलाई हामीलाई कसैले यो कुरा भन्यो, मानौ तिनीहरूले भने मलाई, हामीले आफूलाई सम्झिनु पर्यो। अब आफूले यो कुरा अरूलाई भन्नु पर्यो। उनीहरूले भनेको कुरा त यो हो नि, we were working here, हामीले यहाँ काम गरिरहेका थियौँ। र तिनीहरूले मलाई भने कि तिनीहरूले त्यहाँ काम गर्दै आइरहेका थिएमा लिनुपर्छ हामीले। ल, यो वाक्यलाई सुनेर अन्यत्र भन्नुपर्दा हामीले के भन्ने? सेड टु भन्ने कि टोल्ड भन्ने?
They
They told
told me
me that,
that
के भने तिनीहरूले? What did they tell you? They told me that,
They told me that
yeah, they
they were
were होइन,
they had been
they had been
they had working.
work.
they had been
working there.
working there मात्र, they had been working there यो हुन्छ है त। They told me that they had been working there यो भन्नु पर्यो। ल, अब यसको अफर्मेटिभ नेगेटिभमा जाँदा के हुन्छ होला? Number 2 negative. How can we make negative? तिनीहरूले भने हामीले यहाँ काम गरिरहेका थियौँलाई के भन्ने?
They said
काम गरिरहेका।
तिनीहरूले
No,
थिएन।
यहाँ काम गरिरहेका
They said to me we
We weren't
weren't
weren't, ठिक छ, we weren't, yeah, we weren't
weren't working.
working here, ठिक छ। They said to me we weren't working here. Weren't working, काम गरिरहेका थिएनौँ। अब यसमा हामीले दे तिनीहरूले त्यहाँ काम गर्दै आइरहेका थिएनन्।
थिएन।
They told me that,
They told me that
yeah, के हुन्छ बाँकी?
they
Yeah, they hadn't been
hadn't been work.
working there. है, कसैले मानौ हामीलाई यो कुरा भन्यो, के भन्यो? We weren't working here. We weren't working here. हामीले यहाँ काम गरिरहेका थिएनौँ। यसलाई हामीले भन्नु पर्यो they told me that they hadn't been working there. अन्यत्र भन्नु पर्यो भने यो इन्डाइरेक्ट स्पिच हुन्छ। ओके, यो हुन्छ। ल नेक्स्ट, अब इन्ट्रोगेटिभमा लिनु पर्यो। कसरी बनाउने हामीले how to make interrogative?
INTERROGATIV, interrogative. तिनीहरूले मलाई भने हामीले यहाँ काम गरिरहेका थियौँ, काम गरिरहेका
T
थियो।
छौँ भन्ने होइन, हामी पास्ट कन्टिन्युस थियौँ।
ए थियो।
त्यसै गरेर तिनीहरूले मलाई भने किलाई के गर्ने अब? तिनीहरूले मलाई
सोधे।
सोधे चाहिँ यदि भनेलाई सोधेमा लिनु पर्यो, कमा इन्भर्टेड कमालाई हामीले
सोधे। यदि। यदि।
यदिमा लिनु पर्यो।
G
तिनीहरूले यहाँलाई यहाँमा काम
T त्यहाँ।
तिनीहरूले त्यहाँ काम गर्दै आइरहेका,
थिए।
यदि तिनीहरू त्यहाँ काम गर्दै आइरहेका थिए, क्वेसन मार्क कि पूर्ण विराम? पूर्ण विराम,
पूर्ण विराम।
पूर्णविराम।
इन्भर्टेड कमा।
यदि भनेको if होइन सर?
हजुर,
They told me if.
That पनि भएन अब यहाँ है। अब यहाँनिर के भयो? They told भएन, आस्क्ड भयो है, टोल्ड पनि गर्न मिलेन।
सोधे
टुलाई आस्क्डमा लिनु पर्यो, they asked me. अब द्याट पनि राख्ने कुरो भएन
They
है। अब यहाँनिर यदि राख्नु पर्यो, इफ राख्नु पर्यो होइन, वेदर राख्दा पनि हुन्छ, WHETHER weather.
if we
अब तिनीहरूले त्यहाँ थिए, they had been
had been working,
working
they had been working there.
there. के भयो
माथिकै चेन्ज छैन त सर?
हजुर?
हामीले यहाँ काम गरिरहेका थियौँ त खोइ त सर? इन्टरगेटिभमा हुनुपर्ने होइन सर? इङ्ग्लिस चाहिँ चेन्ज भएको छैन त सर?
यहाँ भएन नि त। They said to me, हामीले यहाँ काम गरिरहेका थियौँ, यो क्वेसन यहाँ चेन्ज गरेको रहन्छ र यसलाई चेन्ज गर्नु पर्यो पहिला हामीले।
They said to me,
Were we
well,
Working
working here भन्नु पर्यो।
here.
yeah,
हामीले यहाँ काम गरिरहेका थियौँ भन्दा हामीले were we working here. अब हामीले तिनीहरूले मलाई सोधे यदि तिनीहरूले त्यहाँ काम गर्दै आइरहेका थिए, they asked me if they had been working there. इन्ट्रोगेटिभलाई हामीले अफर्मेटिभमा लिनु पर्यो। जस्तो were we working here भन्यो कसैले हामीलाई है, तिनीहरूले के भने त were we working here. अब हामीले यो कुरालाई उनीहरूले were we working here भनेको कुरालाई हामीले सुनेर अन्यत्र भन्नु पर्यो भने they asked me if they'd been working there, if they'd been working there. अझै they had नभनेर स्पिकिङमा जाँदा त देडमा जान्छ, देड जस्तो, dead जस्तो भइहाल्छ, dead.
yes,
Yeah, they asked me if they'd been working here, there, sorry, there. They asked me if they'd been working there.
they
So they had been working there भन्न पनि सकिन्छ। They
had
asked me if they had been working there, there, there.
the
Negative interrogative number 4, IV number NEGINT.
negative interrogative.
Negative. तिनीहरूले मलाई भने हामीले यहाँ काम गरिरहेका थिएनौँ,
No.
थिएन।
थिएनौँ। तिनीहरूले मलाई सोधे यदि तिनीहरू त्यहाँ काम गर्दै आइरहेका
थिएनन्।
थिएनन्। They said to me
To me,
weren't, यसलाई के गर्नु पर्यो? वरलाई weren't लिनु।
weren't.
Yeah, weren't we working here? हामीले यहाँ काम गरिरहेका थिएनौँ।
They asked me if
होला।
they hadn't.
They asked me if they
They hadn't.
hadn't been working there. If they hadn't been working there मा लिनु पर्यो। अर्थात् हामीले पास्ट कन्टिन्युअसको अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, डब्लुएच क्वेसनलाई हामीले पास्ट पर्फेक्ट कन्टिन्युअसमा लिनु पर्यो।
यसमा एनी क्वेसन्स? सुरुमा हामीले यो स्ट्रक्चर, फर्स्ट स्ट्रक्चर अफर्मेटिभ, बाँकी हामीले त्यही किसिमले नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु पर्ने हुन्छ। अब अरू 7, 8, 9, 10 पनि यही तरिका नै हो। 7मा हामीले के गर्छौँ? पास्ट पर्फेक्ट छ भने no change, past perfect continuous no change, change हुँदैन है। 7 नम्बरमा के हो? पास्ट पर्फेक्ट, यो नो चेन्ज भन्दा पनि पास्ट पर्फेक्ट नै रहन्छ भनौँ न। पास्ट पर्फेक्टलाई पास्ट पर्फेक्टमै हुन्छ। अर्को नम्बर 8मा के हुन्छ? पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स पनि के हुन्छ? पास्ट पर्फेक्ट कन्टिन्युअसमै रहन्छ। अर्को 9 को के हुन्छ? 9, अर्को 10, 11, 12।
Future,
यो भनेको के हो?
future,
यिनीहरू फ्युचर टेन्स हो नि, हो फ्युचर टेन्स। 9 भनेको simple future, 10 means future continuous, 11 future perfect, 12 future perfect कन्टिन्युअसमा भएको।
simple future continue, future perfect.
यहाँ के आउँछ सबैमा? साल विल आउँछ नि, हो। यो साल विललाई के गर्नुपर्छ? Should वुडमा लिनुपर्छ।
Shall should,
should भन्दा पनि वुडमा लिनुपर्छ भनौँ ल, should
would.
वुडमा लिनु पर्यो। त्यो साल विल आएको छ भने त्यसलाई के गर्ने हामीले? वुडमा लिने। यति नै हो टेन्स खास 12वटा नियम। जसो पास्ट पर्फेक्टमा छ, जस्तो हामीले पास्ट पर्फेक्टमा एउटा डाइरेक्ट स्पिच बनाउन सक्छौँ, हो, direct past perfect direct speech. जस्तो हामीले कुनै एउटा व्यक्ति, मैले भनौँ न, मैले सीतालाई
सोधे भने।
भने, मैले सीतालाई भने रामले, ओके, रामले तपाईँलाई भेटेको थियो, भेटेको थियो, रामले तपाईँलाई भेटेको थियो, अरूले होइन।
यो
कसले भेटेको थियो? रामले तपाईँलाई भेटेको थियो।
रामले
मैले सीतालाई भने रामले तपाईँलाई भेटेको थियो। इन्डाइरेक्टमा जाँदा के हुन्छ होला
मैले सीतालाई भने कि
कि है, यो अब हामीले अरूलाई बताउनु पर्यो भने त यो भन्ने होला नि त। मैले सीतालाई भने कि के भन्ने? उसले भन्ने कि रामले भन्ने?
रामले
रामले नै भन्ने है। भने कि
रामले
रामले तपाईँलाई भन्नुको मतलब
सीताले।
म
तपाईँलाई भनेपछि के भन्ने? तपाईँलाई,
भने।
उनलाई
उनलाई
भेटेको थियो
रामले।
लिनु पर्यो। त्यसरी यो इन्डाइरेक्ट स्पिच हुन्छ। मैले सीतालाई भने रामले तपाईँलाई भेटेको थियो, रामले तपाईँलाई भेटेको थियो, तपाईँलाई भेटेकै थियो रामले, है, रामले तपाईँलाई भेटेको थियो, अरूलाई होइन, तपाईँलाई भेटेको थियो, रामले तपाईँलाई भेटेको थियो, अथवा रामले नै तपाईँलाई भेटेको थियो, अरूले होइन, तपाईँलाई भेटेको व्यक्ति राम हो भनेर हामीले के गर्नु पर्यो? कसैलाई भनौँ सीतालाई भन्यो। अब मैले त सीतालाई यसो भने भन्दाखेरि वाक्य के हुन्छ? इन्डाइरेक्ट हुन्छ। मैले सीतालाई भने कि रामले उनलाई भेटेको थियो, रामले तपाईँलाई भेटेको थियो भन्ने होइन, रामले उनलाई भेटेको थियो। अब यसलाई नै हामीले इङ्ग्लिसमा कन्भर्ट गर्ने त हो नि। मैले सीतालाई भने भन्दा I said to
I
Sita.
Sita, okay, I said to Sita. रामले तपाईँलाई भेटेको थियो भन्दा के भन्ने? Ram had
Ram had
Ram met you
simple, यो डाइरेक्ट स्पिच भयो। I said to Sita Ram had met you. यो सीतालाई भनेको कुरालाई इन्भर्टेड कमाभित्र जस्ताको तस्तै राखियो। अब हामीले इन्डाइरेक्ट स्पिच भनेको सीतालाई भनेको कुरा हो त, सीतासँग भनेको कुरा हो कि अरूलाई भनेको कुरा?
अरूलाई भनेको।
अरूलाई।
जो कुरा सीतालाई भनियो हो, त्यो कुरा पछि गएर अरूलाई भन्नु पर्यो भने यो कुरा त अब पास्ट भयो। पहिला सीतालाई भन्यो, पछि गएर यो कुरा अरूलाई भन्यो, मैले सीतालाई यसो भने भनेर हामीले यो कुरा लगाउनु पर्यो, अन्त लगाउनु पर्यो भने स्पिच चाहिँ इन्डाइरेक्ट हुन्छ। यस्तो स्पिचलाई इन्डाइरेक्ट भन्छ। कसैसँग प्रत्यक्ष बोल्दा स्पिच डाइरेक्ट भयो है, त्यही कुरा हामीले अन्यत्र लगाउनु पर्यो, अरू कसैलाई भन्नु पर्यो भने स्पिच के हुँदो रहेछ?
Indirect.
Indirect.
Speech हुन्छ। त्यसरी बुझ्नु पर्यो। मैले सीतालाई भने कि रामले उनलाई भेटेको थियो भन्दा अब
I told
I told
Sita
Sita, I told
I Sita
that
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 Ram had met her.
Ram had
Met
Ram had
met her. I told Sita that Ram had met her.
I
Very easy. यसलाई नेगेटिभ बनाउने कुरा यो त एउटा अफर्मेटिभमा भयो होइन र? बनाउँदा यहाँ ह्याड थप्ने, ह्याडको पछाडि नट, यहाँ पनि ह्याडको पछाडि नट राख्ने।
Right.
इन्ट्रोगेटिभ बनाउँदा ह्याड अगाडि राम पछाडि जान्छ। अब यो अलिकति फरक छ नेगेटिभ इन्ट्रोगेटिभमा। यो भयो। अब पास्ट पर्फेक्ट कन्टिन्युस छ भने के हुन्छ होला? पास्ट पर्फेक्ट कन्टिन्युस नै हुन्छ होला। भेटेको थियोलाई के गर्ने अब? मानौ भेट्दै
भेट्दै थियो।
भेट्दै
आइरहेको
आइरहेको थियो।
थियो है। अब यहाँ पनि भेटेको थियोलाई के गर्न सक्छौँ हामीले?
भेट्दै आइरहेको थियो।
त्यही नै रहन्छ, नो चेन्ज। भेट्दै आइरहेको थियो भयो। ल के हुन्छ होला?
Ram had been
Ram had been
meeting
meeting
you.
you है। I said to Sita Ram had been meeting you. रामले तपाईँलाई भेटेको, भेट्दै भएछ क्या? रामले तपाईँलाई
भेट्दै आइरहेको थियो।
भेट्दै आइरहेको थियो, अरूलाई होइन। रामले तपाईँलाई भेट्दै आइरहेको थियो, अरूले होइन, रामले तपाईँलाई नै भेट्दै आइरहेको थियो है। मैले सीतालाई के भने? रामले अरूलाई होइन, कसलाई?
तपाईँलाई नै।
तपाईँलाई भेट्दै आइरहेको थियो भनेर क्लेम गर्नु पर्यो भने यो भयो। I said to Sita Ram had been meeting you. रामले तपाईँलाई भेट्दै आइरहेको थियो, तपाईँलाई भेट्दै आइरहेको थियो क्लेम गरेको। अब यही कुरा सीतालाई भनेको कुरा मैले त सीतालाई यसो भने, अर्थात् मैले सीतालाई भने कि रामले उनलाई भेट्दै आइरहेको थियो। I told Sita that Ram
Had been meeting her.
had been meeting her. Okay, Ram had been meeting her. अब फ्युचरमा जाउँ न ल। सिम्पल फ्युचरमा जाँदा के हुन्छ होला? मैले सीतालाई भने रामले तपाईँलाई के हुन्छ होला?
भेट्नेछ।
भेटेको हुनेछ।
भेटेको हुनेछ, भेट्नेछ।
छ।
भेट्नेछ।
सिम्पल फ्युचर भयो नि त। भेट्नेछ, भेटिरहेको हुनेछ र भेटेको हुनेछ है।
भेट्दै
यस्तो हो नि त, फ्युचरमा त चारवटा भयो नि त।
भेटेको
भेट्नु क्रिया चाहिँ भेट्नेछ भन्दा सिम्पल फ्युचर होइन र? 9 नम्बर 10 मा जाँदा के हुन्छ?
भेट्दै हुनेछ।
भेट्दै हुनेछ।
भेटिरहेको हुनेछ।
ए भेटिरहेको
ल 11 मा जाँदा के हुन्छ? भेटेको हुनेछ।
भेटेको हुनेछ।
त्यो भेट्नु क्रिया हो नि त, भेट्नु भन्ने। अर्को भेट्दै भेट्दै आइरहेको हुनेछ।
भेट्दै हुनेछ। हुने।
त्यसरी चारवटामा जान्छ नि त यो फ्युचरमा जाँदा। नम्बर 9 मा भेट्नेछ, नम्बर 10 भेटिरहेको हुनेछ, नम्बर 11 भेटेको हुनेछ र अर्को भेट्दै आइरहेको हुनेछ, होइन र? ल ल अब भेट्ने छलाई हामीले यहाँ पनि भेट्ने छ नै हुन्छ है। मैले रामलाई भने कि, मैले सीतालाई भने कि रामले उनलाई भेट्ने छ भन्दा नै हुन्छ यहाँ पनि। भन्नाले विगतमै भेट्ने छ, पास्ट फ्युचर भयो यो। अथवा भेट्थ्यो भने पनि हुन्छ। मैले सीतालाई भने कि रामले उनलाई भेट्थ्यो वा भेट्ने छ भन्दा नै हुन्छ, केही फरक पर्दैन। यो पास्ट फ्युचर हो भनेर बुझ्नु पर्यो, किनभने भने कि भनेपछि विगतमै भेट्ने काम विगतमै भएको हो होइन, विगतकै future, past future. I said to Sita Ram will
Ram will meet
You.
You.
भेट्ने छ, अहिले हामी यहाँ छौँ। नम्बर 9, मैले सीतालाई भने, के भने?
हुन्छ। I
रामले तपाईँलाई
तिमी भेट्नेछ।
भेट्नेछ अथवा रामले तिमीलाई भेट्नेछ। भेट्नेछ भन्दा will meet भयो। अब यसलाई हामीले के गर्ने भन्छ नियमले, यदि साल विल छ भने फ्युचर टेन्समा वुड लगाउने भनेको छ नि त।
उल्टो
राम वुड मिट,
Meet Sita.
अरू केही पनि गर्ने होइन, यो विललाई वुड गर्ने हो है। I told Sita that Ram would meet her. मैले सीतालाई भने कि रामले उनलाई भेट्नेछ, विगतमै भेट्नेछ है, अब आगामी दिनमा भेट्ने कुरा होइन यो, जस्तो हिजो नै भेट्ने कुरा थियो भन्ने सेन्समा हो यो। I told Sita that Ram would meet her, रामले उनलाई भेट्नेछ। यसरी यो I said to Sita, मैले सीतालाई भने राम will meet you, रामले तिमीलाई भेट्नेछ है, रामले भेट्नेछ तिमीलाई, ख्याल गर, राम will meet you. मैले सीतालाई यसो भने, I told Sita that Ram would meet her, रामले उनलाई भेट्नेछ। जस्तो अब हामीले भेट्नेछलाई थोरै चेन्ज गर्ने, कसरी भन्ने? रामले तपाईँलाई भेटिरहेको
हुनेछ।
हुनेछ, हुनेछलाई will be भन्छ। हुनेछलाई के भन्ने हामीले?
Will be.
Will be भने के? हुनेछ। भेटिरहेकोलाई के भन्छ? हुनेछ भन्दा will be भयो है। रामले भन्दा राम भयो। हुनेछलाई हामीले के भन्यौँ?
Will be
Will be. भेटिरहेकोलाई
Meeting
meeting
meeting, तपाईँलाई भन्दा
you
you
के भयो मिनिङ? रामले तपाईँलाई भेटिरहेको हुनेछ।
हुनेछ।
राम भनेको राम भइहाल्यो। हुनेछलाई के भन्यौँ हामीले?
Will be
will be.
Will be, will be.
be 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 भने will be भनेको हुनेछ। अब हामीले भेटिरहेको र भेटेकोमा झुक्किनु भएन। भेटिरहेको हुनेछ भन्दा फ्युचर कन्टिन्युस भयो। यहाँ हामीले कतिपयले भेट्दै हुनेछ भन्ने होला, यो भेटिरहेको हुनेछ भन्दा त यो पर्फेक्ट भएन र यसरी कन्फ्युजन हुन आवश्यक छैन। यहाँ भेटिरहेको र भेटेको फरक कुरा हो। भेटेको भनेको भेटिसकेको, भेटिरहेको भनेको कन्टिन्युसली काम भइरहेको, कन्टिन्युसली होइन, पूर्ण अपूर्ण यसरी बुझ्नु पर्यो।
पूर्ण र अपूर्ण।
भेटिरहेको पूर्ण कहिले पनि हुँदैन। भेटिरहेको भनेको काम भइरहेको,
भेटिरहेको अपूर्ण, अपूर्ण भयो।
भेटेको हुनेछ पूर्ण।
हामी कति झुकिएको पाउँछौँ कि हामी।
भेटेको
हो, मैले योभन्दा अगाडि पनि विभिन्न क्लासमा जस्तो हामीले यस्तो सोधेको पनि पाइन्छ, म जाँदैछु हुन्छ कि गइरहेको छु? गइरहेको भने त पर्फेक्ट भएन र भन्छ। होइन बाबा, गइरहेको र गएको पर्फेक्ट हो नि त। गइरहेको त पर्फेक्ट होइन, गइरहेको त काम भइरहेको भयो, कन्टिन्युस भयो। होइन, गएको भनेको गइसकेको भन्दाखेरि पो त्यो पर्फेक्ट भयो त। त्यसैले हामीले कुनै काम भइरहेको भन्दा त्यो पर्फेक्ट होइन, भइसकेको भन्दा पर्फेक्ट है, भएको भन्दा पर्फेक्ट। भएको छ प्रेजेन्ट पर्फेक्ट, भएको थियो पास्ट पर्फेक्ट, भएको हुनेछ फ्युचर पर्फेक्ट हो।
भएको हुनेछ।
त्यसरी भइरहेको र भएको फरक कुरा हो। भेटिरहेको भनेको कन्टिन्युस फर्म हो है, भेटेको भन्दा पर्फेक्ट फर्म।
भेटेको भनेको
यसमा हामी क्लियर हुनुपर्ने हुन्छ। ओके, त्यसैले यहाँ भेटिरहेको र भेटेको, यो भेट्दै यतातिर हुन त हो, पेसिभमा त फेरि भेट्दै यस्तो दै लगाउँदा राम्रो हुँदो रहेछ है। जस्तो म भात खाँदैछु, मद्वारा भात खाइँदैछ,
नेपालीमा व्याकरणमा तैदै बनाउँछ नि, त्यही भएर झुकिन्छन् क्या सर।
हो त्यो होला जस्तो लाग्यो। हामीले यहाँ भइरहेको मान लिन्छौँ, म भात खाँदैछु, मद्वारा भात खाइँदैछ, म जस्तो म अङ्ग्रेजी सिक्दैछु, मद्वारा अङ्ग्रेजी सिकिँदैछ, सिक्दैछु, दै तैदै एक्टिभ पेसिभमा सजिलो हुँदो रहेछ। अब यहाँनिर अलिकति हामी झुकिरहेका हुन्छौँ। भेट्ने छ भनेपछि साल will plus verb one, भेटिरहेको छ भन्दा भेटिरहेको भन्ने बित्तिकै मिटिङ भन्ने बुझ्नु पर्यो हामीले, कन्टिन्युस भयो नि त, आइएनजी लगाउनु पर्यो है।
भेटिरहेको हुनेछ।
यहाँ भेटेको भनेपछि एमइटी मेट गर्नु पर्यो फेरि है, will have met गर्नु पर्यो, भेटेको हुनेछ, भेटिसकेको हुनेछ, will have met.
meeting,
भेटिरहेको हुनेछ भन्दा त केही छैन, रामले भन्दा राम, हुनेछलाई will be भन्छ, बी भनेको हुनु, will be भनेको हुनेछ, गो भनेको जानु, will go भने जानेछ जस्तै हो है। यसरी भेटी अब हुनेछलाई will be, भेटिरहेको भन्दाखेरि मिटिङ।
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 अब यहाँ झुकिनु पर्ने त के त्यस्तो देखिन्न।
रामले तपाईँलाई भेटिरहेको हुनेछ भन्दाखेरि will be meeting हुने। रामले तपाईँलाई भेटेको हुनेछ भन्दाखेरि फेरि विल बीले काम गर्दैन नि, will have चाहियो।
Will have.
हो, भेट्दै आइरहेको, भेट्दै गइरहेको, भेटेको भन्दा will have लगाउने हामीले।
Will have
भेटिरहेको हुनेछ, will be meeting you. अब यसलाई मैले सीतालाई भने कि रामले उनलाई भेटिरहेको
भेटिरहेको हुनेछ।
हुनेछ।
भेटिरहेको हुनेछ।
अब यहाँ के भयो? Will be meeting युलाई would be meeting हर। किन यहाँ वुड बी भयो भन्दा यो टोल्डको कारण। I told Sita that Ram would be meeting her. यो डाइरेक्ट स्पिच भयो। Ram will be meeting you, Ram would be meeting her. अब भेटेको हुनेछमा जाउँ न त ल, भेटिरहेको हुनेछ एउटा हो। अब हामी भेटेको हुनेछ कसरी भने रामले तपाईँलाई भेटेको हुनेछ। अघि हुनेछ भन्दा के लगाएको थियौँ हामीले?
Will be.
Will be.
हुनेछ।
अब यहाँ हुनेछ भन्दाखेरि के लगाउने?
Will have.
Will have.
Will have.
Will have.
Will have. Ram will have.
Will have.
Will ह्याभले के जनायो? हुनेछ।
Be हुनेछ।
किन अघि त will be थियो, भेटिरहेको हुनेछ भन्दा will be, भेटेको भन्दा एको एका एकी भन्ने बित्तिकै पर्फेक्ट भयो नि त।
Be. Yes sir.
हो, पर्फेक्टमा जान गएको कारणले गर्दा पर्फेक्टमा त हामीले कि ह्याज have लगाउने हो, प्रेजेन्ट पर्फेक्टमा ह्याज have, कि चाहिँ ह्याड लाग्छ पास्ट पर्फेक्टमा जाँदा।
Care.
फ्युचरमा जाँदा त हुनेछ भन्दा त will have लगाइहाल्न पर्यो, त्यहाँ will be होइन है। भएको हुनेछ, एको एका एकी छ, भएको छमा ह्याज have plus V3, भएको थियो ह्याड प्लस V3, भएको हुनेछ will have plus V3 चाहियो हामीलाई।
भएको थियोमा had plus V3, भएको हुनेछमा will have plus V3.
Ram will have be,
Meet.
Met.
Met.
Met you.
Ram will have MET
Met.
Met you.
हो, यो हुने भयो। Will have met, verb two र भर्ब थ्रीमा मेट हुन्छ। यो हुनेछले पनि कति असर पार्यो? Will have अघि हुनेछ, भेटिरहेको हुनेछ, will be meeting, भेटेको हुनेछ
Will have met.
will have met, will have met, भेटेको हुनेछ भन्दा यो। अब यहाँ समेत चेन्ज भयो नि, यहाँ वुड बी थियो अघि,
Will met. Will be met.
Have met.
Will have met.
Would have met हरमा गयो। I told Sita that Ram would have met her, रामले उनलाई भेटेको हुनेछ। अब भेट्दै आइरहेको हुनेछ, अब भेटेको हुनेछलाई हामीले पर्फेक्ट कन्टिन्युसमा लिँदाखेरि के हुन्छ होला? ल, रामले तपाईँलाई
भेट्दै आइरहेको हुनेछ।
भेट्दै आइरहेको हुनेछ।
भेट्दै आइरहेको भने के हो? Been meeting
Will have been meeting.
Be meeting. Will have be. Will have be.
हुनेछ भन्दा फेरि पनि will have लाग्छ। राम will have भनेको हुनेछ,
Will have be meeting.
Will meeting
Meeting you.
Meeting you.
you.
भेट्दै आइरहेको
Been.
Been meeting.
Been.
Been meeting you.
हामीले टेन्स सबै जाँदा धेरैलाई कन्फ्युजन पार्ने भनेको फ्युचर टेन्स हो। अन्तिम अन्तिममा हुन्छ यो, सुरु सुरुका थाहा भइहाल्छ, प्रेजेन्ट सबै थाहा हुन्छ, लगभग पास्ट पनि थाहा भइहाल्छ। फ्युचरमा जाँदा अक्सर यो कन्फ्युज हुने कारण यो अन्तिम अन्तिममा भएर पनि हो। मैले सीतालाई भने रामले तपाईँलाई भेट्दै आइरहेको हुनेछ। I said to Sita Ram will have been meeting तपाईँलाई भन्दा You,
You. You.
You.
Inverted कमा लाग्यो। हुनेछ will have, भेट्दै आइरहेको भन्दा त बिन मिटिङ भयो। जस्तो ह्याज बिन मिटिङ भेट्दै आइरहेको छ, ह्याड बिन मिटिङ भेट्दै आइरहेको थियो, त्यही ह्याज have अथवा ह्याड will have भएको त हो नि फ्युचरमा जाँदा है।
Be. भेट्दै आइरहेको। Yes sir.
राम ह्याज बिन मिटिङ भनेको रामले भेट्दै आइरहेको छ है। त्यो ह्याजलाई अब ह्याड गरायो भने राम ह्याड बिन मिटिङ भन्यो भने पास्ट पर्फेक्ट कन्टिन्युस हुन्छ, रामले भेट्दै आइरहेको थियो। अब हुनेछ बनाउँदाखेरि त्यही ह्याज त्यही ह्याड प्रेजेन्टको ह्याज, पास्टको ह्याड, फ्युचरमा जाँदा will have भयो। त्यस कारणले Ram will have been meeting you, रामले तपाईँलाई भेट्दै आइरहेको हुनेछ। अब हामीले यसलाई के हुन्छ, अब मैले सीतालाई भने कि रामले उनलाई
Would have been.
भेट्दै आइरहेको
हुनेछ। हुनेछ।
हुनेछ। कहिले?
हुनेछ।
भविष्यमा कि विगतमा?
फ्युचर।
भविष्यमा।
फ्युचर।
होइन, विगतमै, विगतमै हो, विगतमै भेट्दै आइरहेको हुनेछ।
हुन्छ। ए अन्त
I told Sita that Ram
Would have been
would have meeting
me are.
her. अब यसको बाँकी अफर्मेटिभ, यो त हामीले अफर्मेटिभ मात्र प्र्याक्टिस गऱ्यौँ। यसरी नै क्रमशः negative, interrogative, negative, interrogative, WH question हामीले अगाडि छवटामा प्र्याक्टिस गरे जस्तै तरिकाले इन्डाइरेक्ट स्पिच बन्छ। त्यसैले डाइरेक्ट भनेको हामीले है कसैले सिधै भनेको कुरालाई जस्ताको तस्तै, इन्डाइरेक्ट भनेको त्यही कुरा अन्यत्र रिपोर्ट गर्नु पर्यो भने इन्डाइरेक्ट स्पिच भन्छ। त्यसैले इन्डाइरेक्ट स्पिचलाई, यो च्याप्टरलाई रिपोर्टेड स्पिच पनि भन्ने गरिन्छ है। न्यारेसनलाई हामीले के पनि भन्न सक्छौँ? रिपोर्ट।
रिपोर्ट।
रिपोर्टेड स्पिच।
किन रिपोर्टेड स्पिच गरिएको हो भन्दा है यसमा रिपोर्ट गर्नुपर्ने भएकोले है।
रिपोर्ट गर्नु।
विशेष गरेर पत्रकारितामा यो एकदम काम लाग्छ। पत्रकारहरूले अत्याधिक इन्डाइरेक्ट स्पिच प्रयोग गरेर सेन्टेन्स बनाउनु पर्ने हुन्छ। कसै केही रिपोर्ट गर्नु पर्यो, खबरहरू दिनु पर्यो भने यो बहुत प्रयोग हुन्छ।
यो विद्यार्थीहरूलाई पनि काम लाग्छ नि सर।
एकदम स्टुडेन्ट्सलाई स्पिकिङमा पनि एकदम काम हुन्छ यो।
अँ।
खास स्पिकिङमा अब हामीले कहिले त्यति खासै प्रयोग त अब स्पिकिङमा पनि प्रयोग हुन्छ। जस्तो कसैले केही कुरा भन्यो भने त्यो कुरालाई अन्यत्र भन्नु पर्यो भने त हामीले के गर्नु पर्यो? इन्डाइरेक्ट स्पिच प्रयोग गर्नु पर्यो। त्यसरी अरू अरू कुरा जस्तो मे छ भने माइट गर्नुपर्छ हामीले, क्यान छ भने कुड, यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। त्यस्तै गरेर should plus verb one छ भने should have plus verb three गर्नुपर्छ। जस्तो should plus verb one छ, जस्तो Ram said to me you should go there, you should go there. ल के हुन्छ होला यसको? जस्तो रामले भन्यो हामीलाई, यो त डाइरेक्ट स्पिच भयो नि हो। Ram said to me you should go there, यसलाई कसरी भन्न सक्छौँ indirect?
Ram told me
Yeah, Ram
that
told me, कहिलेकाहीँ सजेसन हो भने यो राम सजेस्टेड भन्नुपर्छ फेरि। यो अलिकति हाई लेभलमा हो, यो हामी त्यति यहाँसम्म जानुपर्छ भन्ने छैन।
Ram said
Ram suggested me that
I should go there.
I should go there. अब should वुडलाई खास I should have gone there पनि गर्न सकिन्छ। Ram I should have gone there होइन। Should plus verb one छ भने should have plus V3, would plus verb one छ भने would have plus verb three. त्यसमा हामीले I should go there मात्रै पनि गर्न सकिन्छ। I should go there, should वुडलाई सामान्यतया नो चेन्ज पनि गर्ने गरिन्छ। अब यो भनेको यो अलिकति रिग्रेटतर्फ जान्छ, अन्यथा हामीले I should go there मात्रै पनि भन्न सकिन्छ। त्यसै गरी नेक्स्ट
सजेस्ट किन राख्नुभएको सर?
यो you should go there भन्यो भने यो सजेसन भएकोले,
ए।
जस्तो कहिलेकाहीँ गो there मात्रै छ ल, प्लिज गो there भन्यो होला, के गर्ने होला? Ram said to me please go there. अब यहाँ रामले यहाँ रिक्वेस्ट गरे हो नि त, सजेस्टेड नभनेर सेड टुलाई अब हामीले रिक्वेस्टेडमा लैजाउँ,
He requested me
Requested me to go there गर्नुपर्छ।
to go there.
Please हटाइदिनु, सिधै to go there. Ram requested me to go there. Please go there छ भने Ram requested me to go there भन्नु पर्यो है। प्लिजबाट सुरु भएको छ, प्लिज काइन्डलीबाट सुरु छ भने। त्यसै गरी गो there मात्र छ,
please काइन्डलीबाट सुरु छ भने रिक्वेस्ट राख्ने सर।
रिक्वेस्टेड गर्ने, सेड टुलाई रिक्वेस्टेड गर्ने।
ए।
अब यो यदि हजुरहरू विद्यार्थी हुनुहुन्छ भने अझै परीक्षामा सोध्न सकिने
अँ का यो ब्याचलरको कोर्समा नि छ क्या सर?
हो, ब्याचलर कोर्समा यस्तो,
मास्टर कम्पलसरी इङ्ग्लिसमा।
ब्याचलरमा त अझै प्याराग्राफै दिन्छ, पुरै एउटा दिन्छ डाइरेक्ट स्पिचको, त्यसलाई अनि हामीले इन्डाइरेक्टमा लिनुपर्छ।
म त के।
अब हुन त सामान्य हामीले टेन्स सम्बन्धी रुल बुझ्यौँ भने 95% त त्यहाँ आइहाल्छ, त्यो बाँकी छिटपुट। जस्तो Ram said to me go there मात्रै भन्यो भने हामीले यहाँ Ram ordered me, Ram ordered me to go there भन्नुपर्छ है। सेड टुलाई हामीले अर्डर्ड गरिदिँदा हुन्छ, सधैँ टोल्ड लाग्दैन। सेड टुलाई हामीले जस्तो कहिलेकाहीँ सेड मात्रै छ भने, जस्तो डाइरेक्टमा राम सेड, कहिलेकाहीँ एक्लै बोले पनि त हुनसक्छ रामले, नभनेर राम एक्लै बोलेको हामीले सुन्यौँ। I am tired today भन्यो उसले। ल रामले के भन्यो? I am tired today, आज म थकित छु भन्यो।
म थकित छु, म आज थकित छु।
अब हामीले यो कुरालाई सुन्यौँ, हामीले रामले त मलाई यसो रामले भन्यो, राम
Ramको said
told भन्यो, सिधै said that he was
he was tired.
tired that day. I am tired today लाई हामीले Ram said that he was tired that day है, Ram said that he was tired that day. अब यिनीहरू अरू अब एक्सेप्सनल सामान्य अन्य सेन्टेन्सहरू पनि छ, जस्तो मे you die सुन, जस्तो राम सेड टु हरि, रामले हरिलाई के भन्यो? मे you die सुन, गाली गरेको नि त यो, यसलाई कसरी भन्ने होला? मे you die सुन, श्राप दिएको हो नि त, त्यसैले हामीले यो डाइरेक्ट भयो। यस्तो अवस्थामा इन्डाइरेक्टमा के गर्ने? Ram cursed Hari, Ram CURSED cursed Hari to die soon. जस्तो मे you die सुन छ भने पनि हामीले टु डाई सुन मात्रै भन्दा हुन्छ, मे युलाई नै हटाइदिने। Ram cursed Hari to die soon भन्ने पनि हुन्छ, he might die सुन भन्ने पनि हुन्छ है। Ram cursed Hari to die soon अथवा Ram cursed Hari he might die soon, मेलाई माइट गर्न पनि सकिन्छ, तर यहाँ त टु डाई सुन। जस्तो Ram said to Hari may you live long भन्यो भने के हुन्छ होला त? त्यो कर्सिङ हो त होइन नि।
I know.
Okay, त्यस्तो अवस्थामा जस्तो डाइरेक्ट स्पिचमा यसो हुनसक्छ, डाइरेक्ट स्पिचमा Ram said to Hari, Ram said to Hari, रामले हरिलाई के भन्यो? May you LIV live long.
समय।
के भनेको त तिमी दीर्घायु हुनु भने हो नि त। मे you live long छ भने हामीले के गर्नु पर्यो? इन्डाइरेक्टमा यो भनेको राम ब्लेस्ड हरि भन्नु पर्यो,
Ram bless Hari
blessed Hari
to live long.
to live long, to LIV live long. फेरि मे युलाई हटाइदिने, लिभ लङलाई टुले जोड्नु पर्यो। अर्थात् इम्पेरेटिभ सेन्टेन्समा हामीले सिधै टु राखेर राख्ने हो। Ram said to Hari may you live long, तिमी दीर्घायु हुनु, दीर्घायु भनेको लामो समय बाँच्नु भनेको, may you live long, Ram blessed Hari to live long. लगभग न्यारेसन यति नै हो। न्यारेसनमा अब हामी थप प्र्याक्टिस आज होमवर्क पनि होला। भोलि हामी एउटा कनेक्टिभ्स भन्ने हामीले पढ्नै पर्ने, सिक्नै पर्ने। अब यो भनेको खास कम्पाउन्ड सेन्टेन्सेस बनाउने, दुईटा वाक्यलाई कसरी जोड्ने, because, त्यसै गरी क्वेसन एन्सरमा पनि एकदमै प्रयोग हुने because, as, since भन्ने एउटा च्याप्टर छ। म हजुरहरूलाई सरस्वती यो च्याप्टर थोरै यो सेयर गरेँ।
कन्जक्सन।
कन्जक्सन अथवा कनेक्टिभ्स पनि संयोजक भन्छ, यो अलि आवश्यक छ।
संयोजक भन्छ।
यो च्याप्टर यस्तो च्याप्टर छ होइन, त्यो कनेक्टिभ्स भन्ने, कनेक्टिभ्स अथवा कन्जन्सन्स भन्ने छ एउटा च्याप्टर। जुन कारण जनाउने संयोजकहरू हो यो वाला है, यो अलिकति महत्त्वपूर्ण छ एउटा च्याप्टर। एज because सिन्सको प्रयोग, because of सिन्सको प्रयोग, there four सोको प्रयोग, होइन। त्यसै गरी यो एकदम as, because, since, because of, since, देयरफोरको प्रयोग।
Since.
त्यसै गरी यसलाई अलिकति प्र्याक्टिकल्ली पर्पस सोइङ कनेक्टिभ्समा so that, in order that, to, in order to, फरको प्रयोगहरू। त्यसै गरी although, even though, though, spite of, this, however, nevertheless है, यस्तो वर्डहरू। रिलेटिभ प्रोनाउन कनेक्टिभ भन्ने छ, हु जो जसले, हुम जसलाई, हुज जसको, which, यस्तो यिनीहरूको प्रयोग लगायत धेरै त छैन। यो एक दिनमा लगभग हामीले धेरै छलफल गर्न सक्छौँ। टाइम सोइङ कनेक्टिभ्सहरू, when, whenever यिनीहरू छ, कतिपय हामीले अध्ययन गर्ने पनि सक्ने खालको छ। तर यो although, though, even though, because, since, because of यिनीहरू हेर्दाखेरि उस्ता उस्तै हुने र यसले सेन्टेन्सलाई जोड्नु पर्यो। क्वेसन एन्सरमा पनि वाइ क्वेसनमा अलिकति बढी झुक्क्याउँछ यिनीहरूले। वाइ क्वेसनमा यो पर्पस सोइङ कनेक्टिभ र हामीले रिजन कनेक्टिभ्स युज गर्नुपर्छ। Why question कसैले हामीलाई why question गर्ने बित्तिकै त्यसको एन्सर कसरी दिने त भन्दा रिजन सोइङ कनेक्टिभले जोडेर दिने। वाइ क्वेसनले दुईवटा, एउटा कारण जनाउँछ वाइ क्वेसनले, एउटा उद्देश्य जनाउँछ। कारण जनाउँदाखेरि कारण जनाउने संयोजकले जोडेर एन्सर दिनुपर्छ वाइ क्वेसनमा। As, because, since, because of, therefore यिनीहरूले जोडेर एन्सर दिने। र अब उद्देश्य जनायो भने वाइ क्वेसनले, जस्तो why do you go to market भनेपछि why do you learn English भन्यो हामीलाई कसैले, तपाईँ अङ्ग्रेजी किन सिक्नुहुन्छ भन्यो भने त त्यहाँ because दिएर एन्सर दिनु हुँदैन नि त।
उद्देश्य हो नि त, के कुन उद्देश्यले सिकियो?
हो, उद्देश्य भन्ने बित्तिकै हामीलाई के चाहियो? पर्पस सोइङ कनेक्टिभ्स चाहियो। I am learning English so that I can speak properly, अथवा in order that,
So that so द्याटले जोड्नु पर्यो।
हो, so that, in order that भएपछि SVO, subject verb object, to in order to भएपछि भर्ब वान, फर भएपछि भर्ब आन्सर दिनु पर्यो हामीले। जस्तो why do you learn English so that I can speak English, to speak English, in order to speak English, for speaking English, for speak,
To improve my language.
हो, to so that I can improve my English, to improve my English, for improving English, for improving my English. अब यो वाइ क्वेसनमा पर्पस सोइङ कनेक्टिभ कस्तो अवस्थामा लगाउने, because as सिन्सहरू कस्तो अवस्थामा लगाउने, अनि एज because since भनेका के हुन् यो। त्यसै गरी अनएक्सपेक्टेड रिजल्ट, यो दो, अल्दो, इभन दो भन्ने पनि यो अत्याधिक प्रयोग हुन्छ। Although, even though, though plus subject plus SVO, in spite of, despite plus noun NP, however, nevertheless कसरी वाक्यहरू बनाउने, यसलाई हामी भोलि विस्तृत रूपमा छलफल गरौँला। आज हामी
यो पिडिएफ सेन्ड गरिदिनु होला सर, हामी पनि हेर्छौँ अलिअलि अनि सर।
यसको पिडिएफ पठाइदिन्छु म हजुरलाई। क्वेसन ट्याग लगायत यो क्वेसन ट्याग पनि टाइम मिलेमा पर्सि शनिबार बरु अलि बढी समय लिएर क्वेसन ट्याग पनि छलफल गरौँला। छुटपुट कोर्स लिने छ। अब बाँकी अब हामी अर्को ग्रुपमा जोइन भयो भने त्यता पनि यी पछाडिका च्याप्टरहरूलाई पनि फोकस गरेर पढौँला।
Okay sir,
ल, have a nice.
thank you so much sir and have a nice day. Thank
Okay sir,
Thank you sir.
you for all.
Thank you sir.
Thank you sir, have a nice day.
Have a nice day.
thank you, thank you so much.